आज रवि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो र बहस पैरवीमा मुद्दाका अन्तरङ्ग विषयवस्तु उठान का विषयलाई लिएर मूलभूत रूपमा बहस पैरवी भयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसमा मालाफाइड इन्टेन्सन राज्यको रहेको र डक्ट्रिन अफ पोइजनस ट्री भन्ने प्रिन्सिपल छ कानुनको, जसले चाहिँ विष रोपेर अमृत फल्दैन भन्ने सिद्धान्तका आधारमा इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। दोस्रो विषयवस्तु चाहिँ यो पूरक अभियोग, थप अभियोग र मूल अभियोग बीचको फरकको सन्दर्भ र त्यसरी ल्याउन पाइने नपाइने भन्ने विषयमा चाहिँ सरकारी वकिलबाट उच्च सरकारी वकिलसँग सहमति लिनुपर्ने, महान्यायाधिवक्ताको कार्यालयबाट लिनुपर्ने ती प्रक्रियाहरू नभएको विषयमा इजलासमा घनीभूत रूपमा चाहिँ उठे। र तेस्रो कुरो हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे। र चौथो कुरा चाहिँ के उठ्यो भन्दा यहाँभन्दा अगाडि जायरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले चाहिँ रवि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दशी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो। तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय र नेपालको सम्मानित सर्वोच्च अदालतले गरेका विभिन्न नजिर सिद्धान्त, भारतीय अदालत र बेलायती अदालतले गरेका फैसलाहरू र जापानको अदालतले गरेका केही फैसलाहरू समेत इजलास समक्ष पेश भयो।